साझा सवालमा विद्या चापागाईको नमस्कार। काठमाडौँमा भइरहेको साझा सवालको रेकर्डिङ स्थललाई आज हामीले नमुना मतदान केन्द्र बनाएका छौँ। यो नमुना मतदान केन्द्रमा देशका विभिन्न भागबाट आउनुभएका 60 जना सहभागीहरूले नमुना मतदान गर्नुहुनेछ। तपाईहरू सबैलाई कार्यक्रममा स्वागत गर्दै म कार्यक्रमको सुरुवात यहाँका मतदान अधिकृतसँगको कुराकानीबाट गर्छु। सुरुमा चाहिँ मैले तपाईँको परिचय लिन्छु।
म सूर्यप्रसाद अर्याल, निर्वाचन आयोग उपसचिव।
अहिले चाहिँ मतदान अधिकृत हुनुहुन्छ।
अहिले म मतदान अधिकृत रूपमा यहाँ खटिएको छु।
यहाँ चाहिँ तपाईँहरूले मतदान गर्नु पूर्व चाहिँ के के तयारी गर्नुपर्छ?
हाम्रो निर्वाचन कानुन अनुसार प्रत्येक मतदान केन्द्रमा मतदानमा खटिने मतदान अधिकृत लगायत सम्पूर्ण कर्मचारीहरू 48 घन्टा पहिले नै पुग्नुपर्ने व्यवस्था अनुसार आएका छौँ र आइसकेपछि मतदान केन्द्रको क्षेत्र निर्धारण गर्ने, हात हतियार निषेधको सूचना प्रकाशन गर्ने, त्यसै गरी मद्यपान निषेधका सूचना प्रकाशन गर्ने काम गरिसकेका छौँ। साथसाथै निर्वाचन आयोगले अहिले नयाँ तयार पारेको मतदाता परिचय पत्रलाई मतदान केन्द्रमा खटिने कर्मचारीहरूले नै हरेकलाई आफ्नो मतदान केन्द्रमा वितरण गर्ने निर्देशनअनुसार यस केन्द्रमा खटिएका कर्मचारीहरूले त्यहाँका मतदाताहरूको लागि मतदाता परिचय पत्र वितरण गरिरहेका छौँ। मतदान केन्द्र निर्धारण गरिसकेपछि हामीले सर्वदलीय बैठक गर्छौँ। सर्वदलीय बैठकमा मतदानमा सहयोग पुर्याउनको लागि हरेक दल अथवा उम्मेदवारका मतदान प्रतिनिधिहरूको नाम माग्छौँ। मतदान प्रतिनिधिहरू आइसक्नुभएको छ।
हजुर,
त्यसपछि पर्यवेक्षकहरू, सञ्चारकर्मीहरू पनि आफ्नो भूमिकामा बस्नुभएको छ। अब नामावली रुजु गर्ने कर्मचारी कहाँनिर बसेर कसरी चाहिँ नामावली रुजु गर्ने, त्यसपछि तथ्याङ्क फारम भर्ने कर्मचारीले आफ्नो भूमिका कसरी निर्वाह गर्ने, त्यसरी नङमा मसी लगाउने कर्मचारी कहाँनिर बसेर कसरी भूमिका निर्वाह गर्ने, त्यसै तरिकाले यी सबै प्रोसेस भइसकेपछि नङमा मसी लगाइसकेपछि हाम्रो जिम्मेवार कर्मचारीले चाहिँ मतदाता मतपत्र चाहिँ वितरण गर्नुहुन्छ, जसमा मतदान अधिकृतले हस्ताक्षर गरेका मतपत्रहरू उहाँलाई दिइसकेपछि अनि गोप्य मतदान कक्षमा आएर अनि मतपेटीमा खसालेर बाहिर जाने हाम्रो यो प्रोसेसको बारेमा हामीले ओरिएन्टेसन गरिसकेका छौँ। र हरेक मतदानको दिन बिहान 7 बजेदेखि 5 बजीसम्म मतदानको समय हो। त्यसभन्दा पूर्व गरिने कुराहरू हुन्छन्। सर्वप्रथम बाकस रित्तो छ भनेर हामी मतदान प्रतिनिधि र अरूलाई देखाएर अनि प्रत्येकमा 6वटा सेक्युरिटी सिल छुट्टा छुट्टै नम्बर हुन्छ, यो युनिक नम्बर हुन्छ, त्यसैले सेक्युरिटी सिल भनियो। पार्टी प्रतिनिधिहरूलाई देखाएर रित्तो मतपेटिका र 6वटा सेक्युरिटी सिलहरू लगाएर उहाँहरूको अगाडि मुचुल्का गराइसकेका छौँ। त्यस्तै तरिकाले गोप्य मतदान कक्षमा प्रयोग गरिने स्वस्तिक छाप, जसको दुवैतर्फ जाँच गर्नुपर्छ र यहाँ प्रयोग गरेको आजको यो मतदान केन्द्रमा प्रयोग गरिएको स्वस्तिक छाप ठिक छ, दुवैतर्फबाट स्वस्तिक छाप पूर्ण तरिकाले राम्रोसँग लाग्छ भन्ने चाहिँ हामीले जाँच गर्नुपर्छ। त्यो पनि मुचुल्का उहाँहरूले गरिसक्नुभएको छ। त्यसपछि हामीले मुख्य निर्वाचन अधिकृतबाट हामीलाई प्राप्त भएको मतपत्र जुन छ यो लाछाप लगाएको एकदम दुरुस्त अवस्थामा छ भनेर उहाँलाई देखाएर उहाँहरूले हस्ताक्षर गरेर अनि मतपत्रको प्याकेट पनि खोलेर ठिक 7 बज्नु अगाडि नै हामीले सम्पूर्ण तयारी गरेर मैले केही मतपत्रमा हस्ताक्षर गरेर हाम्रो मतपत्र दिने कर्मचारीलाई दिइसकेका छ। अहिले अब ठिक 7 बज्न 1-2 मिनट बाँकी छ। म सम्पूर्ण मतदातालाई अब आफ्नो लाइनमा बसेर मतदानको लागि तयार हुनको लागि र मतदान प्रारम्भ भएको म सूचना पनि गर्दछु।
प्रेमलाल महर्जन हुनुहुन्छ है उहाँ। एकछिन पर्खनुहोस् ल, भोट हाल्दै हुनुहुन्छ, तपाईँहरू एकछिन पर्खनु होला है त। नङमा मसी लगाइदिनु भयो उहाँ। लगाइसक्यो।
अहिले भर्खरै नमुना मतदान केन्द्रमा सहभागी भएर आइसक्नुभएका सहभागीहरूको अनुभव सुन्छौँ हामी। त्यसपछि भएका अलमलका विषयमा पनि यो कार्यक्रममा हामी बसेर अब छलफल गर्छौँ। साझा सवालको यो छलफलका लागि आज हामीसँग हुनुहुन्छ प्रमुख निर्वाचन आयुक्त अयोधीप्रसाद यादव, त्यसै गरी पूर्व निर्वाचन आयुक्त उषा नेपाल। म सुरुमै अघि नमुना मतदान केन्द्रमा नमुना मतदान गर्नुहुने सहभागीहरूको अनुभवबाट गर्छु।
म कमला दाहाल, घर चाहिँ मेरो दोलखा। र मलाई अप्ठ्यारो महसुस भएको चाहिँ मतपत्र एकदमै लामो र आफूले मतदान गर्न चाहेको चिन्ह चाहिँ खोज्न अलिक समय लागेको हो कि भन्ने चाहिँ मलाई अप्ठ्यारो लाग्यो।
हजुर हस्, अर्का एकजना सहभागीको पनि म अनुभव सुन्छु। ल
मेरो नाम काजीमान डङ्गोल, म यो ललितपुर महानगरपालिका 17 नम्बर वडा। अहिले भर्खर मैले मतदान गरेँ। त्यसमा मैले नगर प्रमुखको पद खोजिरहेको थिएँ, तर त्यसमा नगर प्रमुखको चाहिँ छैन जस्तो लाग्यो मलाई।
हजुर
त्यसमा वडा अध्यक्ष र उपाध्यक्ष सदस्यहरूको मात्र देखेँ। त्यस्तै हो कि या चाहिँ के भएको हो थाहा भएन।
नमस्कार, म अनिता भट्टराई। म दृष्टिविहीन एउटा व्यक्ति हुँ होइन।
हजुर
अनि मतदान गर्न हामीलाई आज त एकदमै सजिलोसँग गर्न पायौँ होइन, तर हाम्रो एउटा प्राविधिक समस्या चाहिँ कस्तो हुँदो रहेछ भने अब सबैलाई सबै चिन्हहरूको उम्मेदवारहरू एकदमै नै हुन्छ भन्ने पनि छैन, तर त्यसको बारेमा अलिकति ब्रिफिङ अनि त्यो एउटा, अनि अर्को फेरि विश्वसनीयता होइन। अब हाम्रो जसले गरिदिनुहुन्छ उहाँले हामीले भनेकै ठाउँ भनेकै व्यक्तिलाई गरिदिनुहुन्छ भन्ने पनि छैन, अनि त्यो अलिकति।
हजुर हस्, धेरै धन्यवाद। यो सबै प्रश्नहरूको जवाफ म अयोधीजीबाट लिन चाहन्छु सुरुमा।
धन्यवाद। यो कमलाज्यूले उठाउनु भएको प्रश्न, मतपत्र लामो छ, चिन्ह खोज्न समय लाग्यो, स्वाभाविक त लाग्छ, यसको अर्को विकल्प छैन हामीसँग। हामीले कानुनी व्यवस्था अनुसार नै मतपत्र पहिले नै प्रिन्ट गर्नुपर्छ। त्यो प्रिन्ट गर्नुपर्ने भएको हुनाले मतपत्र लामो भएको हो। अनुमानको आधारमा एउटा जिल्लामा, एउटा गाउँपालिकामा, नगरपालिकामा कति उम्मेदवार हुन्छ त्यसको अनुमान गरेर हामीले मतपत्र छपाएका छौँ। त्यसले गर्दाखेरि त्यो अनुमानले गर्दाखेरि मतपत्रको ठुलो आकार भयो, साइज भयो र समय लाग्छ। नआत्नुहोस्, मतपत्र लिएर जति समय लाग्छ बिस्तारै आफ्नो चिन्ह खोजेर मतदान गर्नुहोला।
कति समय चाहिँ एकजना मतदाताले पाउँछन् त?
त्यो अब अलिकति चनाखो, अलिकति पढे लेखेकाहरूलाई छिटै गर्नुहुन्छ, अलिकति पाको उमेरको बिस्तारै गर्न सक्ने, अब हात पनि अलिक काँप्ने किसिमको पनि हुन्छ नि कतिको, त्यसले गर्दाखेरि त्यसमा समय लाग्छन्। समय लागेपछि धेरै आत्नु पर्दैन, 3-4 मिनटमा त जति जे गरे पनि एउटा मतदाताले मतदान गरिहाल्छन्। अधिकतम 1000 मतदाताहरू एउटा मतदान केन्द्रमा हुन्छ र समय भनेको बिहान 7 देखि बेलुका 5 बजेसम्म हुन्छ। त्यसैले तर धैर्यतापूर्वक मतदान गर्नुहोला, नआत्नुहोला। यदि हाम्रा मतदाताहरू लाइनमा बसिसकेका छन्, परिधिभित्र आइसकेका छन् भने उहाँहरूले 8 बजे, 9 बजे, 10 बजे जति बजेसम्म भए पनि मतदान गर्नको लागि त्यो हामी दिन्छौँ। अब काजी सरले जुन उठाउनु भएको छ नगर प्रमुखको चिन्ह खोज्दा, त्यहाँ त अहिले नमुना यो मतपत्र हो, यसमा प्रमुख, उपप्रमुख लगायत सबै पदको त्यसमा व्यवस्था गरिएको छ। अहिले एकछिनपछि हाम्रा निर्वाचन आयोगको उपसचिवले प्रस्तुत गर्नुहुन्छ, देखाउनुहुन्छ, तपाईँले त्यसमा पाउनुहुन्छ त्यो कुरा। अनि अनिताजीले उठाउनु भएको क्वेसन ज्यादै महत्त्वपूर्ण विषय हो। यो विश्वास गर्ने कुरा हो। उहाँले दृष्टिविहीनले आफ्नो विश्वास गरेको व्यक्तिलाई लिएर मतदान केन्द्रभित्र जान सक्ने व्यवस्था निर्वाचन आयोगले गर्छ। तपाईँ दृष्टिविहीन मतदाता र तपाईँको सहयोगको लागि जानुभएका मतदान केन्द्रभित्रको हाम्रो मतदान अधिकृत वा तपाईँले इच्छाएको व्यक्तिको माथि विश्वास गर्नु बाहेक अर्को विकल्प छैन।
म उषाजी कहाँ पुग्न चाहन्छु। अब तपाईँ प्रमुख जिल्ला अधिकारी भएर अनि निर्वाचन आयुक्त भएर पनि थुप्रै चुनावहरू गराइसक्नुभयो। मतदाताले भोट हाल्ने बेलामा चाहिँ गर्ने गल्तीहरू चाहिँ के के हुन्छन्?
पहिलो त उनीहरू आउनेमा अल्छी गर्छन् कि बिहानै भरेर आइदिन्छन्, एकदमै भिड लगाइदिन्छन्। गरिब ठाउँ छ भनेदेखि त्यो गरमको बेलामा आइदिँदैनन्, अनि साँझ साँझ भयो भने आइदिन्छन्, अनि त्यहाँ घुइँचो हुन्छ, त्यति बेला चाहिँ नि म्यानेज गर्नलाई चाहिँ नि गाह्रो हुन्छ। र फेरि के छ भने अहिले मतपत्र लामो छ, टाइम धेरै लिन्छ, त्यो भएको हुनाले बेलैमा सबै आइदिएर चाहिँ नि गर्नुभयो भनेदेखि सुविधा हुन्छ।
सही बेला चाहिँ कुन हो त?
एउटा सही बेला के छ भने बिहान बिहान आइरहनु भएको छ भने क्रमशः एकैचोटि झुप्पो आउँदाखेरि के हुन्छ भनेदेखि अप्ठ्यारो हुन्छ। त्यो त गाउँको बुढाबुढी सबै किसिमको मान्छे आउने, त्यो उनीहरूले नेचुरली हामीले जुन क्यालकुलेसन गरेका छौँ त्योभन्दा बढी टाइम लिएलान्। उनीहरूलाई चाहिँ तिमी चाँडै गर भने घचेर्ने कुरो पनि आउँदैन।
यसपल्टको मतपत्र जुन छ त्यो लामो पनि छ र अर्को चाहिँ 7वटा चिन्हमा चाहिँ छाप लगाउनु पर्ने।
हजुर हजुर हजुर
जस्तो तपाईँ निर्वाचन आयुक्त पनि भइसक्नु भएको, तपाईँलाई चाहिँ कति जति समय लाग्छ होला त्यसमा छाप लाउनको लागि?
मलाई साँच्चीकै भन्नुहुन्छ भने एकचोटि परेको छु म यस्तै थुप्रैजनाले दिनुहुने, धेरै अगाडि पञ्चायतकै बेला हो कि क्या हो, कोठा पनि त्यस्तै थियो। मैले त्यहाँ कसलाई कसलाई दिएँ नै थाहा पाइनँ, कारण किनभने अँध्यारो अँध्यारो पनि थियो। मैले जसलाई जसलाई लगाउने पनि मैले सबैलाई सही लगाएँ जस्तो लाग्दैन।
डराएर कि अँध्यारो देखेर?
डराएर होइन, अँध्यारो पनि राम्रोसँग नदेखिने, किनभने त्यो चिन्ह जुन दिया हुन्छ नि, अब जस्तै कलम र पेन्सिलको भयो भनेदेखि उस्तै उस्तै देखिन्छ नि, धेरै चिन्ह अलमल, अनि अलिकता लाइटको पनि सबै ठाउँमा चाहिँ पर्याप्तता हुँदैन।
हजुर, धेरै चिन्ह भएर अलमल भयो। यो कुरालाई चाहिँ कसरी विचार पुर्याउँछ त अब निर्वाचन आयोगले?
हेर्नुहोस्, मतदान केन्द्रमा दुईटा पक्ष, एउटा निर्वाचन आयोगले व्यवस्थापन गर्ने पक्ष र एउटा मतदाता स्वयंकोबाट हुन सक्ने त्रुटि, दुईटा छ। निर्वाचन आयोगले आफ्नो तर्फबाट सम्भावित सबै सुविधाहरू मतदाताको लागि त्यहाँ उपलब्ध गराएको हुन्छ। त्यो हामी निर्देशन दिएका छौँ।
घाममा उज्यालोमा बसेर हुन्छ मान्छे, अनि एकैचोटि अँध्यारो कोठामा जाँदा अझै आँखा तिरमिर हुने।
अन्ध्यारो कोठामा गयो भने आँखा तिरमिर नगरेर जानु पर्यो।
हजुर,
त्यस्तो अन्ध्यारो छ भने हामीले बत्तीको व्यवस्था पनि गर्छौँ। घाममा बस्नु नपरोस् भनेर हामीले विद्यालयमा मतदान केन्द्र कार्य राखेका छौँ। विद्यालयमा कोठा हुन्छ, बेन्चमा बस्ने, घाम त लाग्छ, यो त टेम्परेचर हाई भएको बेला नै हो। न्यूनीकरण गर्नको लागि हामीले प्रयास गर्नुपर्छ। अर्को यो मतदाताहरूको आफ्नै तर्फबाट जुन छ नि केही कुराहरू छन् त्रुटि गर्न सक्ने सम्भावना, अब हामीले सिकाइराखेका छौँ, हाम्रा राजनीतिक दलले पनि सिकाइराखेका छन्। एकैचोटि भिडभाड हुने, अब भिडभाड हुने यो स्वाभाविक छ। भात खाएर घरमा एकैचोटि अब जाने, 4 बजीसम्म बस्ने, के के हुन्छ अब रमाइलो हेर्ने किसिमबाट एकैचोटि भिड हुन्छन्। अस्ति जस्तो भएको थियो नि नोमिनेसनको दिनमा एकै 10 बजीदेखि कोही नआउने, 3, 4, 4:30 बजे 5 बजीसम्म थियो, एकैचोटि यत्रो भिड भयो कि म आफै धेरै ठाउँमा हेर्न गएको थिएँ। यो
अनि तपाईँहरूले समय नै थप्नु पर्यो होइन?
समय थपेको त 5 बजीसम्म हो, त्यसपछि त लाइनमा आइसकेपछि नोमिनेसन दर्ता गर्नुपर्छ, त्यो हामी सिस्टम बसाएका थियौँ। त यो मतदाताहरूको मतदान गर्ने बेलामा लाइनमा त उभिनै पर्छ। त्यो अब लाइनमा उभिनको लागि अब धैर्यतापूर्वक उभिनुपर्छ। हामीले भनेका छौँ तयार भएर आउनुपर्छ र पानी होइन, पानीको व्यवस्थापनको लागि निर्देशन दिएका छौँ मतदान केन्द्रलाई कि तपाईँहरूले पानीको व्यवस्था जुन छन् स्वयंसेवकहरू लगाएर गर्नुहोला।
तयार भएर आउनु पर्यो, पानी बोकेर। ए हजुर,
त्यो मतदान केन्द्रको जुन छ नि भन्दा बाहिर नै, बाहिर त्यो भित्र त अब पानी यताउतिको कुराहरू नगरौँ। त्यसले एउटा त्यो उहाँहरूको पक्षबाट हुन सक्ने अब यो र जहाँसम्म हाम्रो त्यहाँ सम्भावित त्रुटिहरू के हुन्छ, एउटा मतदाताको तर्फबाट यो ब्यालेट पेपर ठुलो छ र हामीले यो स्वस्तिक छाप लगाइसकेपछि त्यसलाई पट्याउने कुरामा ध्यान दिनुपर्छ।
हुन्छ, म एकचोटि अघि नमुना मतदान गर्नुहुनेहरूबाट अनुभव सुन्छु। त्यो पट्याउने बेलामा अथवा भोट हाल्ने बेलामा चाहिँ कहाँनिर तपाईँहरूलाई कसरी अलमल भयो सुनौ न। त्यहाँ बुवाले धेरै लामो समय लिनुभएको जस्तो लागेको थियो मलाई, अनि पट्याउँदा पनि अप्ठ्यारो भइरहेको थियो। तपाईँलाई कस्तो अनुभव भयो? तपाईँको परिचय? हजुर,
बस्ला अब अहिले
बैसलाल अवाले। हजुर,
घर खपिन्छ। अब चिन्हमा कोमा केमा चिन्ह हाल्नु हुन्छ? त्यो जम्मै मसिन मसिन धेरै छ कि आफू आँखै पनि पढ्न सकेन। त्यति बेला
सातवटै ठाउँमा भोट हाल्नुभयो तपाईँले?
तिन चारवटाले राख्छ है।
ए, 3-4वटालाई मात्रै लाउनुभयो। हस्, तपाईँले पनि हात उठाउनु भएको थियो, तपाईँको अनुभव सुनौ।
नमस्ते, म मनोज विके, घर बैतडी पाटन। मलाई चाहिँ अहिलेसम्म चाहिँ सुरुको अनुभव हो, अहिलेसम्म भोट हालेको छैन होइन। त चाहिँ के हुँदो रहेछ भने मेरो चाहिँ क्वेसन केही पनि छैन। चाहिँ सुरुमा चाहिँ हाल्दा के हुँदो रहेछ भने अलिकति आत्तिँदो रहेछ कि मान्छे चाहिँ।
डर लाग्दो रहेछ मनमा।
कता कता त्यो छ नि चिन्हहरू छ नि, चुनाव चिन्ह पनि को साइडमा पनि सानो सानो छाप लगाउन पनि अलिकति अप्ठ्यारै होइन। फेरि चाहिँ दुईचोटि त्यो मसी गर्नु पर्दो रहेछ होइन, मसी चाहिँ स्टाम्प लगाउनु चोप्नु पर्दो रहेछ।
चोप्नु पर्छ।
मैले चाहिँ एकचोटि मात्र चोपेर सातवटैमा लगाउँदाखेरि कसैको यता कसैको यता भयो के। यसमा चाहिँ के गर्नु पर्दो रहेछ भने नआत्तिएर बिस्तारै बरु दुई तिनचोटि चोपेर बिस्तारै एकछिन सोचेर बिस्तारै अनि लगाएर अनि चाहिँ बिस्तारै पट्याएर राख्नु पर्दो रहेछ होइन।
तपाईँलाई बिग्रियो जस्तो लाग्यो आफूले हालेको?
मलाई अहिले बिग्रिएको छ, एकदमै बिग्रिएको छ अहिले, किनभने हतार हतारमा हजुर एकदम नमुना भयो होइन, त्यसो भने हतारमा दियो होइन।
हो, बिग्रियो तपाईँले हालेको। हुन्छ हुन्छ। त्यसो भए नबिगारिकन भोट चाहिँ कसरी हाल्ने त भनेर त्यो प्रक्रिया बुझ्न मन छ तपाईँहरूलाई? छ? त्यसो भए यहाँ मतदान अधिकृत हुनुहुन्छ, म उहाँलाई अनुरोध गर्छु नबिगारिकन भोट हाल्ने तरिका के होला? सूर्य सर अगाडि आइदिनु होला कृपया। हस्,
सर्वप्रथम यहाँहरू सबैलाई हार्दिक नमस्कार। वास्तवमा हामी लामो समयपछि स्थानीय तह निर्वाचन गर्न गइरहेका छौँ र एकजना मतदातालाई 7 जना उम्मेदवार चयन गर्ने मताधिकार प्राप्त छ। मतदाताज्यूहरूले कतिपय चिन्ह अलमल भएको अथवा मतपत्र ठुलो भन्नुभएको छ, त्यसमा धेरै हदसम्म सत्यता छ। निर्वाचन आयोगले त संस्थागत रूपमै बढीमा 1000 मतदातालाई एकजना मतदाता शिक्षा स्वयंसेवक एक महिना पुरा शिक्षा दिने गरी यो वैशाखको सुरुबाटै हामीले परिचालित गरिसकेका छौँ। त्यसैले यहाँहरूको गाउँघरमा उहाँहरू पक्कै आउँदै हुनुहुन्छ अथवा आइसक्नुभएको पनि होला र साथसाथै उहाँसँग हामीले नमुना मतपत्रको ढाँचा पनि दिएर पठाएका छौँ। निर्वाचन आयोगको वेबसाइटमा www.election.gov.np मा त्यो प्रकाशन शीर्षकमा हामीले जिल्लागत मतपत्रको असली ढाँचा राखेका छौँ। हामीले 6 प्रकारका ढाँचामा मतपत्रहरू प्रिन्ट गरेका छौँ। पहिलो ढाँचा भनेको मनाङ मुस्ताङ जस्ता कम उम्मेदवार उठ्ने जिल्लाहरूको लागि डिजाइन गरेका छौँ, जहाँ 16वटा चिन्हहरू छन्।
भनेपछि जिल्ला अनुसार फरक हुन्छ मतपत्र पनि।
हजुर, किनकि
भनेपछि अहिले इन्टरनेटको पहुँच भएकाहरू, त्यो हेर्न जानेकाहरूले चाहिँ आफ्नो मतपत्र कस्तो हुन्छ भनेर हेर्न सक्ने हुनुभयो।
एकदमै त्यो हेर्नु नै पर्ने मैले अनुरोध गरेँ निर्वाचन आयोगको तर्फबाट। त्यो असली आफ्नो जिल्लामा प्रयोग हुने असली मतपत्रको ढाँचा निर्वाचन आयोगको वेबसाइटमा राखिसकेका छ। हुन्छ।
अब चाहिँ मत हाल्ने कसरी भनेर।
अब मतपत्रको ढाँचा यो डबल कोलममा प्रिन्ट भएको छ।
हजुर,
डबल कोलममा, यो हाम्रो विगतको अभ्यासभन्दा फरक हो। यदि सिङ्गल कोलम नै प्रिन्ट गरियो भने यो मतपत्र मेरो शिरदेखि पाउसम्म पुग्थ्यो होला। पार्टी
यो नै पनि तपाईँको टाउकोदेखि कम्मर मुनिसम्म पुगेको छ, त्यति लामो छ।
यति यो सबभन्दा ठुलो मतपत्र ढाँचा। काठमाडौँ, ललितपुर जस्ता धेरै उम्मेदवारहरू उठ्न सक्ने सम्भाव्य अनुमान गरिएका जिल्लाहरूमा यत्रो ठुलो मतपत्रको ढाँचा प्रिन्ट गरेर हामीले पठाइएको छ। त्यसैले यो जुन पहिलो चाहिँ यतापट्टि छ, यसमा चाहिँ सबभन्दा पहिला यहाँ 1 नम्बर लेखिएको छ। यो भनेको 70 सालको समानुपातिक निर्वाचनमा सबैभन्दा बढी मत ल्याउने यहाँनिर छ, लहरै छ। त्यसपछि यतापट्टि 2 नम्बर लेखिएको छ, अनि दोस्रो ठुलो, त्यस्तै तेस्रो ठुलो दल, त्यस्तै चौथो ठुलो दलका चिन्हहरू लहर यता राखिएको छ। जसले त्यो जिल्लामा भाग लिनुहुन्छ उहाँहरूको चिन्ह सकिएपछि मात्रै स्वतन्त्र चिन्हहरू हुने व्यवस्था छ। हुँदाखेरिमा धैर्यतापूर्वक हामी बुझेर मतदान गर्नुपर्ने हुन्छ।
दायाँ बायाँ भनेर खोज्नु पर्यो।
गाउँपालिका अथवा नगरपालिकाको लागि हामीले एउटै मतपत्र डिजाइन गरिएको छ। मतपत्र 1 गाउँपालिकाको हो भने अध्यक्ष स्ल्यास, यदि नगरपालिकाको हो भने प्रमुख यहाँ नै लेखिएको छ। त्यसपछि गाउँपालिकाको अध्यक्ष वा नगरपालिकाको प्रमुख अथवा मेयरको चाहिँ चिन्ह यो हो र यो पनि हो, किनकि 1 2 3 4 हजुर।
सुरुमा चाहिँ प्रमुखको दायाँ र बायाँको पहिलो लहरमा,
त्यस्तै दोस्रो चिन्ह, दोस्रो यो ठाडो यो उ छ, यो कोलममा दोस्रो जतिमा उपाध्यक्ष, गाउँपालिकाको उपाध्यक्ष अथवा उपमेयर अथवा उपप्रमुखको छ। तेस्रो ठाडो कोलम यो जुन छ, यो चाहिँ वडा अध्यक्षको लागि हो, यो वडा अध्यक्षको लागि हो।
तेस्रो लहरमा चाहिँ हजुर
तेस्रोमा। चौथोबाट अब हाम्रा प्रत्येक वडाबाट 4 जना वडा सदस्यहरू चयन गर्नुपर्छ। यो चौथो जुन छ यो चाहिँ भनेको महिला वडा सदस्य, किनकि प्रत्येक वडाबाट 2 जना महिला सदस्य निर्वाचित हुने व्यवस्था छ। चौथो यसमा महिला वडा सदस्य। अब पाँचौँ ठाडो कोलम चाहिँ दलित महिला सदस्यको लागि चाहिँ यसरी दिइन्छ। यसरी प्रत्येक वडाबाट दुईटा महिला सदस्यहरूको भएपछि अब बाँकी रह्यो दुईटा अन्य सदस्यहरू। यो ठाडो धर्सोपछि यतापट्टि यो यसलाई पुरैलाई के भनेको छ, एउटा मतपत्र भनेको छ, मतपत्र 6 भनेको छ। उम्मेदवार हाम्रो 7वटा हुन्छन्, तर यो मतपत्रबाट 2 जना छान्नुपर्छ, यो मतपत्रबाट 2 जना छान्नुपर्ने हुन्छ। र हामीलाई एउटा पदमा एउटा भोट हाल्ने हामीलाई अधिकार प्राप्त भएको हुनाले प्रत्येकमा एउटा स्वस्तिक छाप हान्नु पर्यो। दललाई मतदान गर्नेले क्रमशः 7 छाप हान्न सक्नुहुन्छ, तर एउटै रोमा दुईटा स्वस्तिक छाप हान्दा बदर हुन्छ। क्रमशः एक एक छाप हानेर यसरी हामीले 7वटा उम्मेदवारलाई स्वस्तिक छाप हानेपछि हाम्रो ठहरिन्छ।
स्वस्तिक छाप हान्ने बेलामा चाहिँ के के कुरामा ध्यान दिनुपर्छ?
अब स्वस्तिक छाप हान्दाखेरिमा मतपत्र लिइसकेपछि अनि गोप्य मतदान कक्षमा जाने, राम्रोसँग यसलाई सुल्टो पारेर मतपत्र यसरी राख्ने। राखिसकेपछि अहिले हाम्रो मतदाताज्यूले भन्नुभएको छ कि एकैपटक एकचोटि चोपेर हान्दाखेरिमा 7वटा चिन्हलाई पुग्दो रहन्छ मसी। अब कम्तीमा दुईटा हानिसकेपछि चोप्ने चाहिँ काम गरौँ र चोप्दाखेरि नातिकन बिस्तारै चाहिँ यसरी यसरी सबै गोलो र चाहिँ स्वस्तिक छाप आउने गरी। अब अध्यक्षको चिन्ह भएपछि उपाध्यक्षकोमा कुन हो
मेयरमा एउटालाई दियो, उपमेयरमा अर्कोलाई दिन मन लाग्यो भने मिल्यो।
मिल्छ मिल्छ। जस्तै अब मैले यो अघिल्लो रोकोलाई दिएँ भने यदि उपप्रमुखमा मलाई यतापट्टिको स्वतन्त्र चिन्ह मन पर्यो भने हामीले यो चिन्हलाई पनि दिन सक्छौँ।
हजुर,
जस्तै मैले स्वतन्त्र चिन्हलाई दिएँ। वडाध्यक्ष यो रोको चाहिँ मलाई स्वतन्त्र मन पर्यो, अब वडाध्यक्षमा मैले यहाँनिर हान्न सक्ने भएँ। त्यसैले मत काउन्टिङ गर्दा पनि अध्यक्षको काउन्ट गर्दाखेरिमा यहाँदेखि यहाँसम्म हेरेर यो पुरै हेरेपछि मात्रै अनि सदर बदर छुट्टिन्छ। त्यस्तै उपाध्यक्षको गणना गर्दा पनि यहाँदेखि हेरेर यहाँ लागेको रहेछ र अर्को लागेको छ कि भनेर यता पनि हेरिन्छ। हेर्दाखेरिमा मानव एक छाप मात्रै लागेको छ भने अनि सदर हुन्छ मतगणना गर्दा।
अलि झन्झटिलो, अलि गाह्रो,
यदि यस्तोमा प्रिन्ट नगरेको भए त हामीले बुकलेटमा मतपत्र छाप्नुपर्ने हुन्छ, किताब जस्तो बनाएर।
किताब जस्तो बनाउने। ए, छाप लगाइसकेपछि कसरी पट्याउने?
त्यो झन् कति झन्झट हुन्थ्यो होला। अब तलबाट सकेसम्म तलबाट पट्याउने हो। प्रायः जसो तल चाहिँ खाली चिन्हहरू हुन्छन्। यो सेतो भागतिर चाहिँ यदि मसी लाग्यो भने पनि त्यसले बदर गर्दैन।
ए,
एवं रीतिले हामीले गरेर अनि हजुर यसो गरेर अनि चाहिँ यो गर्दाखेरिमा मतपेटिका यसरी पटाउने गरेपछि मतपेटिका धेरै अट्छ, चाँडै नै भरिने चान्स हुँदैन।
यसलाई 3 चोटि चाहिँ पट्यायो भनेदेखि। हस् हस्, धेरै हस्, सूर्यजीलाई धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
तपाईँ आफ्नो ठाउँमा जान सक्नुहुन्छ। कतिको बुझ्नुभयो तपाईँहरूले? बुझे जस्तो लाग्नेहरूले हात उठाउनु त। धेरैले बुझ्नुभयो। ल, म एकजनाको प्रतिक्रिया लिन्छु है त, कसलाई के भन्न मन लाग्यो यो सकिएपछि चाहिँ?
मेरो नाम सुषमा प्रधान हो। म 11 वडाबाट भोट दिँदैछु होइन, त्रिपेश्वरबाट। अनि अहिले भर्खर सरले भन्नुभएको अनुसार चाहिँ हामीले अब मोटामोटी सबै कुरा बुझ्यौँ, तर त्यो पट्याउँदा चाहिँ अलिकति होस पुर्याउनु पर्ने रहेछ क्या। त्यो होस पुऱ्याउनु भने आफूले छानेको उम्मेदवार चाहिँ अब आफूले त्यो चोप्ने छ नि, अब इङ्क चोप्ने बेलामा पनि ध्यान पुऱ्याउनु पर्ने भयो। दोस्रो चाहिँ हामीले पट्याउँदा चाहिँ अब बर्डर नहोस् भनेर एकदम होसियारीपूर्वक चाहिँ पट्याउनु पर्ने रहेछ भन्ने हामीले जानकारी पायौँ।
हजुर, हस्, धेरै धन्यवाद तपाईँलाई।
सावित्री सेती शङ्कर, ललितपुर बस्छु।
हजुर,
म चाहिँ एउटा नपढेको महिला हो। अब मेरो गाउँठाउँमा त्यस्तै हो, नपढेकोहरू थाहा नभएकोहरू हुनुहुन्छ होइन। अब आँखा नदेख्ने हुनुहुन्छ, बुढाबुढी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले कसरी भोट हाल्न चाहिँ सिकाउने भन्ने कुरा भयो।
म उषाजीबाट जवाफ लिन चाहन्छु यसको।
अब यहाँ ललितपुरमा के छ भनेदेखि कति छन् के भने नेपाली ल्याङ्ग्वेज जान्दै जान्दैन, त्यसलाई उनीहरूले बुझ्ने भाषामा। फेरि कति होलान् कान अलिक कम सुन्ने होलान्, उनीहरूको पनि अधिकार छ। तिनीहरूलाई छुट्याएर चाहिँ नि त्यसरी यसरी हाल्ने हो भनेर चाहिँ नि सिकाउनु पर्ने हुन्छ।
जस्तो सावित्रीजीहरू जस्तो नागरिकसम्म पुग्नको लागि अब अहिलेको जुन समय छ नि त्यो समय पर्याप्त हो, तपाईँलाई के लाग्छ?
कारण पर्याप्त त होइन, थोरै हो, तर हामीले म्यानेज गर्नुपर्ने भएको छ। सिनेमा हेर्ने, सिरियल हेर्नेहरूलाई जसरी उनीहरूले मन पराउँछन्, सम्झिन्छन् चिज, त्यसै गरी उनीहरूको अडियो भिजुअलबाट ल यसरी लगाउने भन्यो भनेदेखि उनीहरूले चाँडै सिक्लान्। भिजुअल भयो भनेदेखि देख्छ नि, हो।
हजुर, हस्,
र त्यसमा छुट्याएको छ, ट्याक्क यसरी लगाउने, यतिजनालाई दिने, त्यो चाहिँ मलाई मोर इफेक्टिभ लागिरहेछ।
त्यो बढी प्रभावकारी।
त्यो बढी प्रभावकारी होला, किनभने अडियो भिजुअल दुइटै छ त्यहाँ।
अघि भर्खरै सूर्यजीले चाहिँ मतदाता शिक्षाका लागि गाउँ गाउँमा स्वयंसेवकहरू पठाइएको छ भनेर कुरा उठाउनु भएको थियो। तपाईँहरूलाई कतिजनालाई थाहा छ तपाईँहरूको गाउँघरमा कति त्यस्ता मान्छेहरू आए? कसैलाई पनि थाहा छैन। तपाईँहरूको गाउँघरमा कति मान्छेहरू आए त्यसरी बुझाउनको लागि? त्यहाँ तपाईँले हात उठाउनु भयो।
म खिला तुम्बाङफे, घर भोजपुर, हाल इमाडोल उमा बस्छु। हामी चाहिँ अफल टोल त्यहाँ महिला उद्घोषण तालिम हामीले सञ्चालन गरेका थियौँ। त्यही बेला चाहिँ अस्ति 2074 साल 1/3देखि सुरु भएर 9 गते समापन कार्यक्रम गरेका थियौँ। समापन कार्यक्रमको दिन चाहिँ अलिकति अगाडि आएर निर्वाचन आयोगका दुईजना म्याडमहरू आउनुभएको थियो। एक घन्टा भनौँ न उहाँले प्रशिक्षण दिनुभएको थियो।
अयोधीजी, यहाँ देशका विभिन्न भागबाट आउनुभएका करिब 60 जना सहभागीहरू हुनुहुन्छ। उहाँहरूमध्ये जम्मा एकजनाले मात्रै त्यस्तो मतदाता शिक्षा दिनको लागि हाम्रो गाउँठाउँमा मान्छेहरू आइपुगे भनेर भन्नुभयो। तपाईँहरू गाउँमा पुग्नु भएको छैन कि क्या हो?
हामी त्यो गाउँमा पुगेका छौँ, परिवारको सदस्यहरूमा पनि पुगेका छौँ। धेरै ठाउँमा अहिले पुग्न नसकेको अवस्था पनि छ। समय छोटो भएको हुनाले अहिले मतदाता शिक्षाको लागि जुन निर्वाचन शिक्षा कार्यकर्ता सामाजिक परिचालिकालाई हामीले डिप्लोय गरेर खटाएका छौँ। विभिन्न भाषामा हामीले निर्वाचन शिक्षा कार्यकर्तालाई विभिन्न किसिमको अब सामग्रीहरू दिएर पठाएका छौँ। तर अब जिल्लालाई अब 16वटा भाषा छ नेपाली बाहेक।
कतिवटा भाषामा गर्नुभएको छ त्यस्तो?
अहिले गाउँघरमा जाने आधारभूत जनशक्ति भनेको निर्वाचन शिक्षा कार्यकर्ता नै हो र यहाँहरू अहिले अब सहरमा बस्नुहुन्छ, सहरमा त अहिले गइराखेका छन्। म आफ्नो जुन ठाउँ बसेको छु त्यहाँ पनि देखेँ पोस्टर टोस्टर टाँसेको छ, महिलाहरू त्यो शिक्षा आइराखेको छ।
भनेपछि आफ्नो वरपर चाहिँ छ।
तर अब सबै ठाउँमा पुग्न नसकेको भएको होला। यहाँहरूले पनि अब त्यसलाई प्रमोट गर्नुहोस्, कहाँ कहाँ के छ कसो छ। यहाँहरू पनि त एउटा एम्बेसडरको रूपमा त काम गर्न सक्नुहुन्छ नि त।
नमस्कार, मेरो नाम निशान चिलवाल, घर लमजुङ राइनस नगरपालिका हाल।
अहिले बसाइ मेरो गङ्गबु। अझै मेरो गाउँठाउँ लमजुङमा फर्जी मत धेरै खसेको, पहिलाको चुनावमा कतिपय मरेको मान्छेको नाममा समेत भोट खसेको थियो भन्न पनि लाज लाग्ने कुरा हो यो भनेको। अन्धो हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, उहाँहरूको नाममा जसले सहयोग गर्नुभएको छ, आफू कुन पार्टीमा आस्था राख्ने हुनुहुन्छ त्यसमा हाल्ने थाहा पाइयो।
दृष्टिविहीन, हजुर।
जसरी अहिले म्यादी खटाइएको छ त्यसरी कुनै स्वयंसेवक खटाउन सकिन्छ कि सकिँदैन। र अर्को कुरा, गलत देखिएपछि गलत देख्ने मान्छेले उजुर गर्नको लागि पनि फेरि 100 रुपियाँ दस्तुर बुझाउनु पर्ने नियम मैले थाहा पाएको थिएँ। यो नियम कस्तो भनेर म सरलाई प्रश्न राख्न चाहन्छु।
फर्जी मत भन्ने कुरा अब जति बेला मतदाता परिचय पत्र थिएन, नागरिकताको आधारमा मतदान गर्ने व्यवस्था थिएन, यानि भोटर्सको आइडेन्टिटी थिएन, त्यति बेला त्यो घटनाहरू भएको हुनसक्छ, भएको होला पनि। त्यो कुराहरूको हामीले अब अन्त गर्नको लागि नै यो अहिले मतदाता परिचय पत्र जारी गरेका छौँ। त्यसैले यो फर्जी मतको अवस्था अब हुँदैन र मृतकको नाममा पनि कसैले मतदान गर्न पाउँदैन। कारण
अनि उजुरी दिँदा पनि पैसा दिनुपर्ने चाहिँ किन त?
यो उजुरी गर्दाखेरि पनि दस्तुर त राख्नुपर्छ।
दस्तुर बुझाएर गलत काम देखेर यो त निर्वाचनलाई सघाउने काम जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। गलत काम देख्नु पनि छ, यहाँ गलत भइरहेको छ है भन्न फेरि 100 रुपियाँ बुझाएर के नेपालको जनता जालन?
होइन होइन, त्यो के हो भने मतदान केन्द्रमा मतदानको कार्यलाई प्रभावित पार्ने किसिमबाट अनावश्यक किसिमको उजुरीहरू पनि हालिदिने र मतदान अधिकृत र सहायक मतदान अधिकृत र हाम्रा अनुगमन अधिकृत र सबैलाई त्यसमा अल्झाउने किसिमको पनि कामहरू हामीले पाएका छौँ। पोलिङ एजेन्ट्सहरू हुन्छन् अनि त्यसपछि त्यहाँ विवादहरू अनेक किसिमको खडा गर्छन्, त्यसको जस्टिफिकेसन दिनलाई पनि समस्या। एउटा न्यूनतम हामीले यो पनि शर्त राख्नुपर्छ, कम्प्लेन गर्न सकिन्छ, उजुरी दिन सकिन्छ। अनुचित रूपमा गएर कुनै मतदाताको बारेमा आफ्ना अनावश्यक कुराहरू झिकेर मतदातालाई दुःख दिने काम, मतदाता लाइनमा आइसकेको छ उहाँलाई दुःख दिने कामहरू भयो भने त अप्ठ्यारो भयो नि त। त्यसकारण उहाँले वास्तवमा उजुरी दिइराख्नु भएको छ भने उहाँलाई 100 रुपियाँ दिँदाखेरि के आपत्ति हो? यदि साबित भयो भने, उजुरी साबित भयो भने उहाँले फिर्ता पाउनुहुन्छ।
हस्, म फेरि सहभागीको प्रश्न लिन्छु।
हो,
म काशीमाया गुरुङ, घर लमजुङ। मैले भोट हाल्ने स्थान चाहिँ दुधपोखरी गाउँपालिका हो। फोटोसहितको परिचय पत्र मैले खिचेको छैन। भोट लिस्टमा मेरो नाम छ। तिनचोटि मैले भोट पनि हालिसकेँ होइन। अब फेरि पनि अब मैले यो 31 गते म भोट हाल्न जाँदैछु र उहाँहरूले अब त्यतिखेर तिम्रो फोटोसहितको परिचय पत्र छैन भन्ने होला, नाम त छ मेरो त्यहाँ होइन। त्यतिखेर चाहिँ त्यो अवस्थामा चाहिँ मैले कुन तरिकाबाट जान सजिलो हुन्छ भनेर सोधेको।
हस्, धन्यवाद।
मतदाता परिचय पत्र प्रत्येक मतदान केन्द्रको मतदान अधिकृतले लिएर जानुहुन्छ र उहाँले 28, 29, 30 3 दिनमा सबै वितरण गर्नुहुन्छ। 1000लाई वितरण गर्न अप्ठ्यारो हुँदैन, त्यो वितरण गर्नुहुन्छ, मतदान केन्द्रमा लिनुपर्ने हुन्छ।
भनेपछि मतदान केन्द्रमै गएर लिनु पर्यो। अनि आफ्नो मतदान केन्द्र चाहिँ यही हो भनेर चाहिँ कसरी थाहा पाउने त?
अब आफ्नो मतदान केन्द्र यही हो भनेर आफ्नो घरमा गइसकेपछि त्यहाँ त थाहा भइहाल्छ, त्यहाँ त आफ्नो परिवारमा गएपछि थाहा भइहाल्छ नि त, उहाँको आमा बुबा छोरा कोही त होला नि। र त्यति पनि थाहा छैन भने हाम्रो वेबसाइट पनि छ, उहाँको मतदाता नामावलीको सूचीमा नाम छ, सबै कुराहरू राम्रोसँग आफू पनि जानकारी गर्नु पर्यो नि त। त्यस कारण मेरो मतदान केन्द्र कहाँ छ भने तपाईँको मतदाता नामावलीमा नाम दर्ता गर्ने बेला नै भर्नुपर्छ कि मेरो मतदान केन्द्र फलाना हो भनेर त्यही भर्नुपर्छ।
काशीजीको प्रश्नको जवाफ पनि लिउँ जस्तो लाग्यो मलाई, आएन होइन?
र परिचय पत्र जहाँ जुन भन्यो 3 चोटि मैले मतदान गर्नुभएको हो होइन, म्याडमले 64मा गर्नुभयो, त्यति बेला मतदाता परिचय पत्र पनि थिएन, नागरिकताको व्यवस्था पनि थिएन र मतदाता नामावलीको जुन व्यवस्था थियो त्यो ज्यादै परम्परागत किसिमको थियो, त्यसमा गर्नुभयो। 70मा त्यस्तो किसिमबाट भएको छैन थियो।
अब उहाँको मतदाता नामावलीमा नाम पनि छ तर फोटो चाहिँ खिचाउनु भएको छैन, अब के गर्ने भनेर
सुन्नुहोस् न, अब यो मतदाता नामावलीमा नाम छ र फोटो आएको छैन, कुनै कारणवश कतै मिस भयो भने अहिलेको मतदाता नामावलीमा नाम छ भने तपाईँले मतदान गर्ने अवसरबाट वञ्चित निर्वाचन आयोगले गर्दैन, तपाईँ अवसर पाउनुहुन्छ, तर मतदाता नामावलीमा नाम हुनुपर्छ।
के गर्नु पर्यो त त्यसो भए? के आधार चाहिँ के लिएर जानु पर्यो?
त्यो आधार निर्वाचन आयोगले अहिले भन्दैन, हामी पछि त्यो निर्णय गरेर पठाउँछौँ। हामीले प्रत्येक मतदातालाई मतदाता परिचय पत्र उपलब्ध गराउँछौँ। कुनै कारणवश हाम्रा कुनै मतदाताहरूले मतदाता परिचय पत्र प्राप्त गर्न नसकेको अवस्था हो, या त्यो मतदानकै समयमा आफ्नो मतदान केन्द्रमा पुग्नुभयो, या पाएर पनि हराइसक्नुभयो कुनै कारणवश हो भने, तर मतदाता नामावलीमा नाम छ भने त्यो मतदान केन्द्रमा उहाँले पुगेर मतदान गर्नुहुन्छ, हामीले व्यवस्था गर्छौँ।
त्यहाँ पछाडि यता रातो सल ओढ्ने सहभागीले हात उठाउनुभयो।
नमस्ते, म कल्पना कार्की। म चाहिँ मेरो एउटा प्रश्न चाहिँ के छ भने मेरो पुरानो घर चाहिँ बारा, अहिले हाल चाहिँ म सिर्जना नगरमा बस्छु, मेरो घर पनि यहीँ छ, मैले मतदान दिने पनि यहीँ हो। तर उहाँ पनि मेरो टिपाइएको छ अरे, यहाँ पनि छ मेरो भनेपछि मेरो चाहिँ अब यो दुई ठाउँमा छ।
दुई ठाउँमा छ तपाईँको,
यसमा उहाँ पनि योभन्दा पहिला चाहिँ मेरो नामबाट दिएको छ अरे भोट भन्ने कुरा थाहा पाएँ। अब अहिले चाहिँ यो खास के छ भनेर म बुझ्न, अर्कैले दियो अरे, यहाँ फेरि मैले दिएँ होइन।
अर्कैले दियो रे तपाईँको। उषाजी, यस्तो किन हुन्छ? हजुर हजुर,
अब उहाँ सर्नुभयो है, के गरेर त्यहाँ चाहिँ अब मेरो यहाँ आइसकेको छ भनेर त त्यो प्रावधान भएन उहाँलाई।
यहाँ पनि छ उहाँ पनि छ, दुवै ठाउँमा छ अरे। अनि
दुवै ठाउँमा छ। एउटा चाहिँ उहाँले एज ए नागरिक उहाँले चाहिँ मैले चाहिँ नि काट लाउनु पर्ने हो त्यो, किनभने जसै बसाइसराई गर्छन् नि नागरिकताको पनि त अब अरू ठाउँको नागरिकता छ भनेदेखि यता आयो भने बसाइसराई लिएर आउँछन्। त्यस्तै किसिमले उहाँले पनि मेरो सबै यता सरिसकेका छ।
भनेपछि नागरिक आफै सचेत हुनु पर्यो।
केही चिजमा त उनीहरूको पनि त दायित्व हो। जस्तै अब हाम्रो
उहाँको दुई ठाउँमा नाम छ, अब उहाँलाई कारवाही हुने भन्ने त्यस्तो त हुँदैन होला नि,
हुँदैन, कारवाही त हुँदैन, तर मिसयुज त हुन्छ त्यहाँ। तर एउटा सचेत के अब जस्तै हामी यहाँ धेरै उसमा चाहिँ नि बसाइसराई खोइ भनेर खोज्छौँ, तपाईँहरूलाई पनि धेरैले खोज्या होला बसाइसराई अर्को जिल्लाबाट आएर यहाँ बस्दाखेरि
बसाइसराई पनि छ, यहाँ पनि घर छ, उहाँ पनि छ।
घर भए पनि त एक ठाउँमा होला नि त तपाईँको बसाइसराई। अब त्यो दुवै ठाउँको डुवेल भएको नि त्यो तपाईँले एक ठाउँको त छोड्नुपर्छ, किनभने तपाईँले केही गर्नु पऱ्यो, अफिसियल गर्नु पऱ्यो भने बसाइसराई ल्याउनु पर्ने हुन्छ यहाँ है।
के हुन्छ अब?
अब कि त अब टेम्पोररी तपाईँ यहाँ बसिरहनु भएको छ भनेदेखि घरै उहीँ जाने हो भने त्यो तपाईँले त रोज्नु पऱ्यो नि एक ठाउँमा। दुवै ठाउँमा अब तपाईँ बसाइसराई पनि ल्याउने यहाँ अनि त्यहाँको पनि युज गर्ने त नमिल्ला। हजुर,
हजुर, अयोधीजीले के भन्न खोज्नुभयो?
यसमा हाम्रो कल्पनाजी म्याडमले जुन कुरा उठाउनु भयो नि, तपाईँ मतदाता नामावली सूची हेर्नुभयो आफू? वेबसाइटमा दुइटै ठाउँमा नाम छ।
यहाँ त अब म यहाँ बस्छु, मेरो परिवार पनि यहीँ, मेरो श्रीमान बालबच्चा म यहीँ घर बनाएर हाल म 3 वर्ष भयो यहाँ बसेको होइन। तर उहाँ पनि मेरो ससुरा हुनुहुन्छ, उहाँ ससुरा बस्नुहुन्छ।
ठिक छ, ठिक
अब त गाउँमा टिपाउँदै जाने क्रममा त को छन् परिवारमा भनेर सोद्धाखेरि त मेरो छोरा बुहारी सबै त टिपाउनु भयो होइन।
होइन, त्यो त होइन, अनुमानको कुरा गर्नुभयो। सुन्नुहोस् न कल्पना, अनुमानको कुरा गर्नुभयो।
हजुर
त्यहाँ बारा जिल्लाको कुन गाउँपालिकामा, कुन गाउँ विकास समितिमा, कुन मतदान केन्द्रमा तपाईँ वेबसाइटमा हेर्नुहोस्, तपाईँको बारा जिल्लामा छैन होला, अब यही तपाईँको नाम होला। अहिले प्रविधिले के गर्छ भने दुई ठाउँमा यदि एकजनाको नाम छ भने हामी डिडुप्लिकेसन गर्छौँ, देशभरिमा धेरै जसको नाम हटाइदिन्छौँ है, पछिल्लो नाम हटाइदिन्छौँ। उहाँहरूलाई जानकारी गराउँछौँ, हामी सूचना गर्छौँ कि तपाईँको नाम दुई ठाउँमा छ, तपाईँ आफ्नो नाम कहाँ कायम गर्न चाहनुहुन्छ। उहाँहरूले कुनै जवाब दिएन भने अनि हामी उहाँहरूको एक ठाउँको नाम हाम्रो प्रविधिले डिलिट गरिदिन्छन्। त्यस कारण बारा जिल्लाको कुरा गर्नुभयो, ठिकै छ, तपाईँको आफ्नो ससुराको घर हो, आफ्नो घर बारामा छ, तपाईँको 64 सालमा नाम होला, तर के भने अब अहिले त्यो नाम छैन होला। तपाईँ वेबसाइटमा हेर्नु होला, यदि छ भने दुइटै ठाउँमा नाम छ भने तपाईँ हाम्रो नम्बर त्यहाँ हाम्रो डाइरेक्टर साहबको नम्बर लिनु होला, खबर गर्नु होला।
आफै सचेत हुनु पर्यो सर, त्यसो भए कि कस्तो?
आफै सचेत पनि हुनु पर्यो त छैन होला, प्रविधिको आधारमा हुँदैन त्यो नाम, दुई ठाउँमा नाम हुँदैन,
हजुर हुँदैन। हजुर।
हस् धन्यवाद।
एक ठाउँमा मात्रै हुन्छ।
म अर्को एउटा प्रश्न लिन्छु यतिखेर चाहिँ।
नमस्कार, मेरो नाम पूजा बस्ने सायद, घर जाजरकोट। अब हामी जाजरकोटको मान्छे अब काठमाडौँमा बस्ने होइन। अब पैसा हुने त अब प्लेन चढ्ला, गाडी चढ्ला, जाला, तर नहुनेहरूलाई समस्या भयो नि त। अब यहीँ बच्चा पाल्ने पढाउने कसरी भनेर चिन्ता हुने मान्छेहरू अब पैसा खर्च गरेर जान गाह्रो भयो। त्यही भएर उहाँहरूले आफ्नो उहाँको मान्छेहरूलाई यहीँबाट दिन किन नपाउने भनेर त्यो व्यवस्था के छ कसो छ भनेर बुझ्न मात्रै खोजेको।
हस्, पछाडि निलो सर्ट लगाउने सहभागी।
नमस्ते, मेरो नाम फणिन्द्र सुनुवार, घर सिन्धुली। जस्तो अब अनलाइनबाट कहिलेदेखि हामी चाहिँ मतदान गर्न सक्छौँ ताकि हाम्रो विदेशमा हुने लगभग 40 लाख नेपालीहरूले पनि भोट हाल्न पाउन् भन्ने यो प्रश्न।
गृह जिल्लामा जहाँ मतदाता नामावलीमा नाम छ, जुन केन्द्रमा छ, त्यहाँ जानको लागि अहिलेको कानुन अनुसार जानै पर्ने हुन्छ। कानुनले यहाँबाट मतदान गर्न सक्ने व्यवस्था गरेको छैन कानुनले। त्यसले गर्दाखेरि यो अनलाइन भोटिङ सिस्टम जुन भाइले उठाउनु भएको हो त्यो बिस्तारै हाम्रो देशमा अब हेर्दै जाउँ कति सम्भव हुन्छ अनलाइन भोटिङको व्यवस्था लोकल लेभलको लागि। त्यो अहिले तत्कालिक त्यो अवस्था छैन, आफ्नो आफ्नो जिल्लामा जानै पर्ने हुन्छ यो कानुनी बाध्यता।
अनि विदेशमा बस्नेहरूले चाहिँ भोट हाल्न पाउने कि नपाउने, हाम्रो नोट चाहिँ चल्ने हाम्रो भोट नचल्ने किन भनेर फेसबुकमा एकजना सहभागी कमल मगरजीले पनि सोध्नु भएको थियो। अहिले भर्खर उहाँले पनि त्यही कुरा उठाउनुभयो। विदेशमा बस्नेहरूले भोट हाल्ने दिन चाहिँ कहिले आउला, कहिले आउला?
विदेशमा भएका हाम्रा नेपालीहरूको नोट पनि चल्छ, भोट पनि चल्छ। नोट त यहाँ आएर चल्छ नि त, त्यहाँबाट त चल्दैन नि त, यो देशभित्र आउनु पऱ्यो नि मार्फत र पठाउने त हो, आखिर आउँछ यहाँ नि त।
नोट त फेरि वहीँबाट पठाउनुहुन्छ नि त उहाँहरूले, भोट चाहिँ पठाउन मिल्ने कहिले बनाउने?
सुन्नुहोस् न, नोट यहाँ आएपछि यो एउटा पपुलर सेयिङलाई आधार बनाउनु हुँदैन। त्यस कारण नोट आएपछि प्रश्न मात्रै हो, म भनिदिन्छु नि, सुन्नुहोस् न, सुन्नुहोस् न, कतारको मित्रलाई म सोध्छु, भन्छु कि उहाँले कतारबाट रियाल पठाएपछि या जुन नोट छ त्यहाँ पठाएपछि यहाँ नेपालीमा ट्रान्सफर गरेर एक्सचेन्ज गरेर हामी प्रयोग गर्छौँ।
मैले प्रश्न मात्र भनेको, कमल मगरजीको प्रश्न थियो, कतारबाट सोध्नु भएको थियो कमल मगरजीले,
त्यस कारण तपाईँ कतारमा भएकाले नेपालीलाई म अनुरोध गर्छु कि तपाईँ पनि नेपालमा आएर मतदान गर्नुहोस्। अहिले हाम्रो प्रविधि छैन, अनलाइन रजिस्ट्रेसनको सिस्टम छैन, अनलाइन भोटिङको सिस्टम छैन है।
कहिले होला?
त्यस कारण यो समस्या छ, कानुनी समस्या, प्रविधि समस्या छ।
एकछिन ल तपाईँको सुनिहालौँ।
मेरो नाम पूर्णराज थिङ, घर सिन्धुली। उहाँले नेपाल आउनु पर्यो भन्नुभयो, ठिक छ आउनुहुन्छ, तर उहाँहरू उहाँबाट यहाँ आउन सक्ने क्यापेसिटी भएको भए अर्काको भूमिमा पसिना झार्न जानुहुन्थ्यो र? हजुरलाई क्वेसन।
यो क्वेसन उतातिर फर्काइदिनुहोस् न
कता कता
है, मतिर फर्सा। तपाईँ यो क्वेसन राख्नुभयो, मैले त भने कि हाम्रो कानुनी व्यवस्था छैन। विदेशमा रहेका नेपालीहरूको लागि मतदान गर्ने गराउने पद प्रविधि र कानुनी व्यवस्था छैन। अब निर्वाचन आयोगले
कहिलेसम्म गर्न
त्यो किन भएन त? हामी जस्तो सक्षम मान्छेहरू बस्ने ठाउँमा किन भएन?
अब किन भएन भने कानुन बनाउने निर्वाचन आयोग त होइन, तपाईँहरूले निर्वाचित गरेको प्रतिनिधिहरूको संसद छन् यहाँ। जबसम्म कानुन हुँदैन तबसम्म प्रविधि हुँदैन हाम्रो देशमा जहाँसुकै पनि।
कानुन भएको भए अहिले सकिन्थ्यो
यो स्थानीय तहको निर्वाचनमा त हुँदैन, त्यो सकिँदैन, कानुन पनि छैन नि त। यो सम्भावना कुरा नगर्नुहोस् न।
भनेपछि अब आउने आगामी जुन प्रदेशको अथवा सङ्घको जुन छ होइन, त्यसमा चाहिँ गर्न सकिने त्यो सम्भावना हुन्छ।
त्यो त्यति बेलाको प्रविधि हामीले प्रतिनिधि सभा र प्रदेश सभाको कानुनमा त्यो व्यवस्था भएर आइदियो भने हामीले त गर्छौँ। जुन किसिमबाट म पनि पीडित छु त्यो कुराबाट, हाम्रा पनि सन्तानहरू छन् विदेशमा, मतदान गर्न पाएको छैन, होइन, अप्ठ्यारो छ नि त विदेशीहरूको। यो अब 40-50 लाख विदेशमा छन्। हामीले लास्ट 3 इयर्सदेखि प्रयास गर्दैछौँ कि विदेशमा रहेका नेपालीहरूको उहाँहरूको रेमिटेन्सबाट हामीले नेपालीहरूको पर क्यापिटा इन्कम बढिराखेको छ। उहाँले मतदान गर्ने अवसर दिनुपर्छ, मतदाता नामावलीमा नाम दर्ता गर्नुपर्छ, मतदानको अवसर दिनुपर्छ। निर्वाचन आयोगले तयार छ प्रविधिको प्रयोग गरेर गर्नलाई, तर त्यसको लागि कानुनी जटिलता जुन छ त्यो सहज बनाइदिनुपर्छ भनेर हामी नेपाल सरकारलाई, व्यवस्था संसदलाई पटक पटक भन्दैछौँ। हामी 3-4वटा अध्ययन पनि गरिसकेका छौँ। आगामी दिनमा आशा गरौँ, हामी लबिङ गर्दैछौँ, हामी फलोअप गरौँ सबै मिलेर कि विदेशमा रहेका नेपालीहरूले पनि यो अवसर पाउन्।
उषाजी, यो कुरा चाहिँ निर्वाचन आयोगमा कति अगाडिदेखि चल्न थालेको हो?
तिनीहरूको रिपोर्टिङ धेरै हामी छँदैखेरि भने 64को उसमै पनि चलेको हो यो।
64मा पनि चलेको हो नि, हामी दुवैजना सँगै थियौँ।
के भने गर्ने भनेर एकदमसँग गरेर अलिकति हाम्रो के छ भनेदेखि अर्का देखेर हामी पनि चाहन्छौँ यो होस्, सबैले गर्नु पाउनु भन्ने त हाम्रो पनि चाहना हो, तर गर्ने कसरी? एउटा त कानुनको अभाव, अर्को अरू चिजहरू पनि जटिलता छन्। किनभने नेपालीहरू त थुप्रै ठाउँमा छन्, कहीँ एम्बेसी नहोला नजिकै, कहीँ के होला, अनेक त्यसका पनि प्रब्लमहरू छन्। त्यस हुनाले अहिले अलिक टाइम लाग्ला कि त्यसलाई,
भनेपछि यो बहस अलिक छिटो भयो त्यसो भए अहिले।
यसको लागि यो पोइन्टको लागि चाहिँ अलिक छिटो प्रयास गरौँ। अब तपाईँहरूले कस्तो कस्तो छानेर पठाउनुहुन्छ कानुन बनाउने मान्छेहरूलाई, उनीहरूलाई पनि सम्झाउनुहोस्। उहाँले उतापट्टि भनेर भन्नुभएको कारण त्यही हो, किनभने कानुन छैन एउटा फेरि अरू अर्थ पनि गाह्रो छ गर्नलाई।
त्यो उता भनेको चाहिँ कता रहेछ तपाईँलाई थाहा छ भने भनिदिनुहोस् न।
त अब कानुन बनाउने मान्छेहरूलाई देखाउनु भयो होला उहाँले।
हस्,
त्यो छान्ने त उहाँहरू नै हो नि, फेरि त्यो कानुन बनाउनेलाई उहाँले कस्तोलाई पठाउनुहुन्छ, उनीहरूले के गर्छन्।
म एकचोटि फेरि सहभागीहरूको कुरा सुन्छु। यतिखेर चाहिँ व्हिलचेयरमा हुनुहुन्छ अघिल्लो लहरमा।
नमस्ते, मेरो नाम रत्नबहादुर राई हो। म ललितपुर धोबीघाट 4 बस्छु। हामी जस्तो अपाङ्ग अथवा दृष्टिविहीन ज्येष्ठ नागरिकको लागि चाहिँ हाम्रो सरकारले हामीलाई सहज तरिकाबाट गएर भोट हाल्न सक्छ कि सक्दैन? जसरी हामीले अहिले यहाँ हामी भोट हालेर आफैले अगाडि गएर भोट हाल्न सक्यो, तर त्यस्तो तरिका हुन्छ कि हुँदैन?
नमुना मतदान केन्द्रमा यहाँ भोट हाल्दा त तपाईँलाई
भोट हाल्दा सहज तरिकाले हामी जान सकियो, तर अब भोट हाल्ने ठाउँमा हामी सहज तरिकाले जान सक्छौँ कि सक्दैनौँ?
सजिलो भयो।
मेरो प्रश्न चाहिँ यही हो।
हस्, धन्यवाद। त्यसरी अपाङ्ग मैत्री बनाउने विषयमा चाहिँ कतिको सोचिएको हुन्छ मतदान केन्द्रहरू?
होइन, त्यो सुरुदेखि नै सोचेको र अहिले पनि मलाई लाग्छ उहाँलाई व्हिलचेयर लिएर जानेलाई त त्यति उ नहोला, किनभने हामीले जहाँ जहाँ मतदान उ राखेको छ त होइन, अहिले चेन्ज त भएको छैन होला, त्यो पुग्न सक्ने ठाउँ गरेर मिलाएको छ।
हामीसँग कम्युनिटी हलहरू छैन ठाउँ ठाउँमा। हामी चाहिँ प्राय स्कुललाई युज गर्छौँ। गाउँमा चाहिँ नि अब एउटा कहीँ भवन छ भने त्यस्तोमा युज गर्छौँ है।
अब कति बाँकी
त्यसमा कहीँ ओसारा भएको हुन्छ, अलि अल्गो पारे हुन्छ, त्यहाँ अलिकता अप्ठ्यारो हुन्छ। नभए प्रायः चाहिँ नि अपाङ्ग मैत्री नै उ गरिरहेको छ सबै ठाउँमा।
अयोधीजी, त्यो फेरिएको छ कि अझै राम्रो बनाइएको छ?
यो हामीले ज्येष्ठ नागरिक अपाङ्गहरूको लागि मतदान गर्नलाई सकेसम्म विशेष व्यवस्था हामीले गरेका छौँ।
अरू दृष्टिविहीन
ज्येष्ठ नागरिकहरू, वृद्ध वृद्धाहरू जसले अनि महिलाहरू पनि पर्छन्, गर्भवती महिलाहरू पनि पर्छन्, उहाँहरूलाई हामीले अग्राधिकार दिएका छौँ। र जस्तो कि व्हिलचेयर प्रयोग गर्नेहरू, हिन्डुल गर्न नसक्ने जति छन् उहाँहरूको लागि त विशेष व्यवस्था अहिले 30वटा जिल्लामा सायद हामीले गरेका छौँ। त्यो ऱ्याम्पको व्यवस्था 30वटा जिल्लाको मतदान केन्द्रमा 150वटा मतदान केन्द्र जुन छन् हाम्रो ऱ्याम्पको पनि व्यवस्था छ, सिधै व्हिलचेयर जान सक्ने छ। हामी प्रयास गर्दैछौँ, भविष्यमा हामीले बनाउला सबै मतदान केन्द्रलाई अपाङ्ग मैत्री बनाउला। तर अहिलेको लागि यहाँहरू अपाङ्ग हिँडडुल गर्न नसक्ने जति साथीहरू हुनुहुन्छ मतदाताहरू, उहाँहरूले त्यहाँ मतदान केन्द्रमा गएर अग्राधिकार पाउनुहुन्छ र आफ्नो सहज रूपमा मतदान गर्ने व्यवस्थापनको लागि हामी निर्देशन पनि दिएका छौँ।
अनि सहयोगीको कुरा अघि उठाउनु भएको थियो, सहयोगी चाहिँ मतदान केन्द्रमै उपलब्ध हुन्छ कि उहाँहरूले बोकेर आउनुपर्छ?
होइन, सहयोगीको दुईटा होइन, सहयोगी त जस्तो उहाँहरूले पनि पाउनुहुन्छ मतदान केन्द्रसम्म आउनको लागि, तर मतदान गर्नको लागि मतदान गर्ने जुन स्टाम्प गरिन्छ स्क्रिनभित्र दृष्टिविहीनको लागि मात्रै हो सहयोगी, र जसले अशक्त छ, हात चल्दैन, जसको हातै छैन, उनीहरूले पाउँछन्।
को कसले पाउँछन् सहयोगी त्यो? हजुर हजुर,
त्यस कारण त्यसको निर्देशिका छ हामीसँग, हामीले निर्देशिका जारी गरेका छौँ। त्यस्ता मतदाताहरू आफ्ना सहयोगी लिएर जान सक्नुहुन्छ, आफै लिएर विश्वास गरेको आफ्नो परिवारको सदस्य जसलाई उहाँले विश्वास गर्नुहुन्छ आउनुहुन्छ, होइन भने हाम्रो के भने मतदान अधिकृत हुन्छ, उहाँको सहयोग लिएर गर्नुहुन्छ।
ए आफैले लिएर आउनु पर्यो।
अब यहाँ एउटा क्वेसन आएको थियो अघि कि दृष्टिविहीनले भन्छन् एउटा चिन्हमा र त्यो सहयोगीले अर्को चिन्हमा हालिदिन्छन्। अब त्यो त विश्वास गर्नु पर्यो नि त, जसलाई विश्वास गरेका छन् दृष्टिविहीनहरूले या त्यस्तो हात नचल्ने अपाङ्गहरूले उहाँले विश्वास गरेको हुनु पर्यो। त्यसले यसलाई निर्वाचन आयोगले त अब त्यहाँ गएर हेर्न त हुँदैन, त्यो विश्वास गरेर नै पहिले नै आफ्नो प्रतिनिधि त्यस्तो सहयोगी छनौट गर्नु पर्यो।
हस्, म फेरि एकचोटि सहभागीको कुरा सुन्छु।
मेरो नाम याम श्रेष्ठ, मेरो घर म्याग्दी जिल्लाको बेनी नगरपालिका हाल छ। हामीले पहिलो चरणको निर्वाचन सम्पन्न गर्न बित्तिकै तुरन्तै हामी पहिलो चरणको हामी के भन्छ भने मतगणना गर्छौँ र त्यसपछि दोस्रो चरणको फेरि हामी यो निर्वाचन सम्पन्न गरेपछि अर्को चरण गर्छौँ भन्ने कुरा आइरहेको छ। के यसरी वास्तवमा पहिलो चरणको निर्वाचन लगत्तै निर्वाचन भएपछि लगत्तै वास्तवमा मतगणना गर्दाखेरि त्यसले दोस्रो चरणको चुनावलाई चाहिँ प्रभाव पार्छ कि पर्दैन? मैले यो प्रश्न निर्वाचन प्रमुख आयोगज्यूलाई सोध्न चाहन्छु।
हस् अयोधीजी,
धन्यवाद।
कानुनमा के व्यवस्था छ भने मतदान कार्य सकेपछि मतपेटिकाहरू निर्वाचन अधिकृतको कार्यालयमा ल्याइसकेपछि निर्वाचन अधिकृतले मतगणनाको मिति समय निर्धारण गर्नेछ।
भनेपछि पहिलो चरणको निर्वाचन हुने बित्तिकै तत्कालै मतगणना पनि सुरु भइहाल्छ।
अनि अन्यथा भएको बाहेक, यो अनि अन्यथा भएको बाहेक अब अहिले संसद छ नि त, संसदले सर्वाधिकार छ, संसदले कानुन संशोधन गरिदिएपछि त निर्वाचन आयोगले फेरि त्यो अनुसार गर्नु पर्ला, अन्यथा भनेको त्यो हो।
अन्यथा भनेको चाहिँ कस्तो?
त्यसकारण अहिले निर्वाचन आयोगको जुन ऐन छ स्थानीय तहको, त्यसमा जुन व्यवस्था छ त्यसलाई टेकेर निर्वाचन आयोग अगाडि बढिराखेको छ र मतगणना भएपछि त्यो दोस्रो चरणमा प्रभाव पार्छ, त्यो प्रभावलाई निर्वाचन आयोग कहिले पनि हेर्दैन। अहिले पनि तपाईँ हेर्नुहोस् न, धेरै ठाउँमा निर्विरोध भएको छ, अहिले पनि निर्विरोध भएको छ नि त। त्यसकारण यो के मनको रोगलाई हटाउनुहोस्, होइन के भने अब एक एक महिना मतदान भइसकेपछि त्यो मतपेटिका कहाँ राख्ने ल भन्नुहोस् त?
हजुर हस्,
निर्वाचन अधिकृतको कार्यालय भनेको अहिले कहाँ छ? जहाँ अहिले टेन्ट हालेर बसेका छन्, एउटा कोठामा बसेका छन् निर्वाचन अधिकृतहरू, किनकि नयाँ गाउँपालिका नयाँ नगरपालिकाहरू छन् जहाँ भौतिक सुविधा केही पनि छैन। त्यस्तो ठाउँमा मतपेटिकालाई ल्याएर राख्ने एक एक महिना सम्भव छ? प्र्याक्टिकल बनाउनु पर्यो नि त। ब्यालेट बक्स जुन छ विन्ड प्रुफ छैन, वाटर प्रुफ छैन, मोइस्चर भइदियो भने त्यो त मतपेटिकाभित्रको मतपत्र त ड्यामेज हुन्छ। ड्यामेज भएपछि त्यसको जिम्मेवारी कसले लिने? बडा अप्ठ्यारो छ। कानुन र संविधान सम्मत हामीले गर्छौँ।
सलिना चापागाई, मेरो घर चाहिँ इलाम। जस्तै अब परिवारको सदस्यहरू एउटा राजनीतिक विचारको हुन सक्नुहुन्छ, अब युवाहरूको सोच फरक हुनसक्छ। यस्तो अवस्थामा चाहिँ अब परिवारबाट पनि यसलाई हाल भन्ने किसिमको दबाब आउन सक्छ। युवावर्गलाई चाहिँ कस्तो खालको सल्लाह सुझाव दिन चाहनुहुन्छ यस विषयमा?
नमस्कार, मेरो नाम शिला रिजाल। म चाहिँ मोरङ विराटनगर हो भोट हाल्ने। म हाल काठमाडौँ बस्छु। मेरो क्षेत्रमा चाहिँ निर्वाचन हजुर जान्छु नै, बल्ल बल्ल हुँदैछ होइन।
भोट हाल्न जानुहुन्छ?
अनि पहिलो चरणको लागि यहाँ अब छुट्टीहरू हुन्छ नि, जस्तो श्रीमानको बच्चाहरूको त्यो हिसाबले यहाँ छुट्टी होला होइन, त्यहाँको हिसाबले त्यहाँ छुट्टी होला। अनि हामी जस्तो यसरी दुई ठाउँमा बस्ने मान्छेहरूलाई त धेरै गाह्रो पर्न आउँछ नि त छुट्टीको उसले जान आउनको हिसाबले। त्यसको लागि चाहिँ के कस्तो छ यसो अलिक जिज्ञासा लागेको हुनाले बुझ्न चाहन्छु।
हजुर हजुर उषाजी, यो प्रभाव दबावबाट कसरी बच्ने होला?
यो नितान्त यो व्यक्तिगत हो, किनभने परिवारले तपाईँलाई दबाब दिन बित्तिकै तपाईँले त्यो गर्नुपर्छ भन्ने छैन, तपाईँले छान्ने हो। फेरि 18 वर्षको तपाईँहरू जस्तो त त्यो दबाबमा पर्ने आवश्यक पनि छैन, पर्दा पनि पर्दैनन्। यो तपाईँहरूको
अब मतदान केन्द्रमै आइसकेपछि पनि तानातान गर्ने राजनैतिक दलका कार्यकर्ताहरूले त्यतिसम्मका पनि कामहरू भएका देखिएका छन् विगतमा।
अनि त्यसले त्यो चाहिँ नि कस्तोलाई हो भनेदेखि उहाँहरू जस्तोलाई होइन, र यो कस्तोलाई भनेदेखि जो गाउँठाउँमा छन्, पढाइ पनि छैन, सबै ल्याङ्ग्वेज ब्यारियर पनि होला, त्यस्तोलाई अब जसलाई चुनाव भने के हो भने थाहा पनि नहोला यो के हो भनेर, अनि त्यस्तोलाई चाहिँ तानातानमा चाहिँ पर्न सक्ने।
तानातान गर्नेहरूलाई, प्रभावमा पार्नेहरूलाई केही कारवाही गर्ने त्यस्तो केही व्यवस्था छ त?
मतदाताहरूलाई होइन प्रभाव, अब त्यो प्रभावमा पार्न दुष्प्रयास गर्ने र गराउने दुइटै आउनु पर्यो म कहाँ, अनि त्यो नि गर्ने नै। परिवारको सदस्यमध्ये नै कसैले दाजुभाइले या आमा बुबाले कसैले प्रभाव पार्न खोज्छन् भने त्यो कुराको निराकरण परिवारभित्र नै गर्नुपर्छ डायलगबाट। डर धम्की त्रास मतदातालाई गर्छन्, त्यो हाम्रो सामाजिक परिवेश नै त्यस्तो छ। त्यसकारण तपाईँहरू युवाहरू सबै यसबाट मुक्त हुनुहोस् र आफ्नो विवेकलाई प्रयोग गरेर स्वतन्त्र स्वच्छ रूपमा मतदान गर्नुहोस्, यो हाम्रो आह्वान छ।
जवाफ लियौँ।
तपाईँको अब के छ भने शिलाजीको पहिलो चरणमा छुट्टी छ, दोस्रो चरणमा विराटनगरमा छ, मतदाता नामावलीमा नाम तपाईँको दोस्रो चरणमा छ, दोस्रो चरणमा पनि त्यहाँ छुट्टी त हुन्छ, यहाँ छुट्टी हुँदैन। अब त्यसको लागि यो व्यवस्थालाई हामीले अब इन्डिभिजुअली म्यानेज गर्न सक्दैनौँ। निर्वाचन आयोगले अहिले 3वटा प्रदेशमा हुन गइराखेको निर्वाचनको लागि हामी विद्यालयमै मतदान केन्द्र राख्नुपर्ने भएको हुनाले हामीले त्यो छुट्टी गरेका छौँ, नत्र त्यो रहर होइन हाम्रो। त्यस्तै दोस्रो चरणमा पनि हुन्छ र यस्ता धेरै साथीहरूलाई परेको होला, तपाईँलाई मात्रै होला, मलाई पनि हुन्छ। त्यसले गर्दा यो अवस्थाहरू आउँछन्। यस्ता अवस्थाहरूमा मतदाताले आफ्नो मतको प्रयोग गर्नको लागि अलिकति व्यवस्थापन त आफै पनि गर्नुपर्छ होइन।
हजुर हस्,
यो नै अनुरोध तपाईँले गर्दै तपाईँ विराटनगरमा दोस्रो चरणमा गएर मतदान गर्नुहोस्, मेरो हार्दिक अनुरोध छ तपाईँले है।
हजुर हस्, धेरै धन्यवाद अयोधीप्रसाद यादवजी तपाईँलाई। म साझा सवालको आजको यो बहसलाई चाहिँ यहीँनिर टुङ्ग्याउन चाहन्छु। नमुना मतदान अनि मतदाता शिक्षा सम्बन्धी गरिएको साझा सवाल तपाईँलाई कस्तो लाग्यो? आफ्ना सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। अनि तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk पनि आफ्ना विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ भने तपाईँ हामीलाई फेसबुक, ट्विटर, युट्युब अनि इन्स्टाग्राममा बीबीसी साझा सवाल लेखेर खोज्न सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी हुनुभएकोमा प्रमुख निर्वाचन आयुक्त अयोधीप्रसाद यादव, त्यसैगरी पूर्व निर्वाचन आयुक्त उषा नेपाल अनि तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।